यो रेगुलेटर भयो।
रेगुलेटर भयो होइन?
यसमा अटोमेटिक सिस्टम हुँदैन।
हुँदैन।
ग्यास कुनै कारणले लिक भयो भने यसले पठापठाइ गर्छ, जसले गर्दाखेरि यसले दुर्घटना निम्ति आउँछ।
हजुर।
तर साइन्सले यस्तो डिभाइस बनायो जसमा यसमा अटोमेटिक सिस्टम छ।
हजुर।
कुनै कारणवश पाइप फुत्कियो, काटियो, चुड्यो भने यसले अटोमेटिक बन्द गरिदिन्छ।
हजुर।
जस्तै यसलाई कसरी जोड्ने भने हाम्रो घरमा यो रेगुलेटर छ, यो रेगुलेटरलाई हामी यो डिभाइसमा यसरी फिट गर्ने, यसरी फिट गर्ने, यसरी फिट गरेपछि यसलाई ओपन गर्ने।
ओपन।
अब यो रेगुलेटरमा यो डिभाइस फिट भयो।
फिट भयो।
त्यसपछि यो डिभाइस लगेर हाम्रो ग्यास आउने मेन गेट यो हो, जसलाई हामी भल भन्छौँ सिलिन्डरको। यसलाई लगेर हामीले यसको गेटमा यसरी राख्छौँ, यसलाई यसरी राख्छौँ, यसरी।
हजुर।
यसरी राखेपछि अब यसलाई मैले अन गरेँ, यो दुइटै अन छ, तर पनि यसमा ग्यास आएको छैन। हेर्न सक्नुहुन्छ, एक थोपा पनि, एक बुन्द पनि यसमा ग्यास आएको छैन।
ए, ग्यास आएको छैन है?
छैन, होइन? अब यो त गएर हाम्रो यहाँ सिस्टममा जोडिन्छ यसरी।
जोडिन्छ, हो।
होइन?
हो।
यहाँ सिस्टममा जोडिन्छ।
हो।
सिस्टममा जोडिसकेपछि अब ग्यास पठाउनको लागि हामीले के गर्नु पऱ्यो? यो मिटर छ, यो जता पनि घुम्छ।
हो, एक घुमाउने हो।
यसरी थिचेपछि यो घडीको सुई जस्तो तल छ।
हजुर।
यसरी हामीले दुई तिन पटकलाई थिच्नुपर्छ।
ए, अँ।
यसरी थिचेपछि सुई माथि गयो।
ए, अँ।
सुई माथि जाने बित्तिकै ग्यास पनि पास भयो।
पास भयो।
पहिलो फाइदा ग्यास कति छ, कहिले सकिन्छ, यसले इन्डिकेट गर्छ।
ए।
अहिले फुल ग्यास छ, फुल देखायो।
कम थियो भने तल हुन्थ्यो, होइन?
जति सकिँदै जान्छ त्यो तल तल झर्दै आउँछ।
हजुर।
जब त्यो रातोमा लो भनेर लेखेको छ, त्यहाँ आयो भने ग्यास रिजर्भमा आयो, सकिएको भन्दा सकिन लाग्यो।
ए, अँ।
सकेपछि यो पिनमा आउँछ।
हजुर।
अब एउटा उपभोक्तालाई ग्यास कति छ, कहिले सकिन्छ, यसले मापन गराउँछ। एउटा त्यो फाइदा भयो। अब चुलो बल्यो।
सधैँ चाहिने हो कि?
अब यहाँ चुलो बल्यो। यसरी चुलो बलिरहेको बेलामा यो मेसिनको विशेषता, यसरी चुलो बलिरहेको बेला कुनै कारणले पाइप फुत्कियो, काटियो, चुड्यो भने त्यसले बन्द गर्दैन।
गर्दैन।
होइन? तर यो मेसिनले अटोमेटिक बन्द गर्छ। जस्तो जाँडो फुत्कियो, जाँडो काटियो, जस्तो म यहाँ फुत्काइदिन्छु, सुई हेर्नुहोस् त त्यहाँ। सुई हेर्नुहोस् है, म फुत्काइदिन्छु, फुत्कियो यहाँ।
हजुर।
सुई हेर्नुहोस्।
हो, झऱ्यो।
अटोमेटिक बन्द।
बन्द।
यसमा एक थोपा पनि ग्यास छैन।
हो। हो।
अब थिच्ने भने ग्यास आउँछ, हेर्नुहोस्।
ए।
यसो थिचेर त बस्नु न।
हो।
यसरी।
हो। सर, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
हजुर। अग्निसेफ नेपालको विषयमा थोरै बताइदिनुहोस्।
अग्निसेफ नेपाल एउटा विशुद्ध, एउटा सचेतनामूलक शिक्षा प्रदान गर्ने एउटा कम्पनी हो। धेरै लामो समयदेखि यसले ग्यासबाट कसरी जोगिन सकिन्छ भन्ने विषयमा धेरै जनतालाई एउटा जागरण कार्यक्रम गर्दै आइरहेको छ। धेरै ग्यासबाट मानवीय तथा भौतिक क्षति निम्तिने गर्छ। त्यो निम्तिनुको मुख्य कारण भनेको ल्याक अफ नलेज, मतलब अज्ञानताको कारण। ग्यास प्रयोग कसरी गर्ने, ग्यास कस्तो चिज हो, त्यसको प्रयोग विधि धेरैलाई जानकारी नहुँदाखेरि धेरै मानिसले अकालमै ज्यान गुमाउनु परेको अवस्था छ। हामीले धेरै रिसर्च गऱ्यौँ, त्यो हुनुको मुख्य कारण के हो भन्दाखेरि शिक्षा नहुनु हो। त्यो गुणस्तरीय शिक्षा नभएको कारणले त्यो घटना घटेको पाइयो। त्योबाट हामी कसरी जोगिन सकिन्छ भनेर अग्निसेफ नेपालले विगत 6-7 वर्षदेखि त्यो शिक्षा प्रदान गर्दै आइरहेको छ। अग्निसेफ नेपालको मुख्य उद्देश्य भनेको जनतालाई एलपिजीमा जागरण गराउने। र बाँकी कुरा अब ग्यास सिलिन्डरमा हामीले के के कुराहरू हेर्नुपर्छ, त्यसलाई कसरी प्रयोग गर्नुपर्छ भन्ने सन्दर्भमा हामीले बुझ्दाखेरि जस्तो ग्यास सिलिन्डरको एक्सपायर डेट हेर्दैनौँ आजको डेटमा। त्यस्तै गरेर ग्यास सिलिन्डरको वासरको बारेमा हामीले जानकारी लिएका हुँदैनौँ। ग्यास सिलिन्डरमा एउटा सेफ्टी क्याप हुन्छ, जो इन्डियामा त्यो सेफ्टी क्याप बिना ग्यास सिलिन्डर हामी प्रयोग गर्न पाउँदैनौँ। तर नेपालमा केहीमा आउने, केहीमा नआउने गर्छ, किनभने त्यसको उपयोगिताबारे हामीले ज्ञान पाइएन, जसले गर्दाखेरि त्यसलाई हामीले प्रयोगमा ल्याउन सकेका छैनौँ। तर गुणस्तर विभागले गएको केही समयदेखि त्यसलाई अनिवार्य रूपमा राखेको छ र केहीमा अहिले आइरहेको पनि छ र निकट भविष्यमा आउने पनि गर्छ। त्यस्तै गरेर अर्को ग्यास सिलिन्डरमा दुर्घटना हुनुको मुख्य कारण भनेको त्यसलाई त्यसको जुन कति लम्बाइमा ग्यास सिलिन्डर राख्नुपर्ने, ग्यास सिलिन्डरलाई तल राख्ने कि माथि राख्ने, यो कुरामा पनि ज्ञान नहुँदाखेरि धेरै दुर्घटनाहरू भएको हामीले पाएका छौँ। अनि त्यसको साथसाथमा हामीले चेतना चाहिँ हामीले निःशुल्क जो कोहीलाई पनि हामीले प्रदान गर्न सक्छौँ र प्रदान गर्दै आइरहेका छौँ। अनि ग्यास सिलिन्डरबाट तलबाट बच्नको निम्ति ग्यास सिलिन्डरको एक्सपायर डेट, होइन, त्यसपछि सिल कसरी जाँच्ने, रेगुलेटर किन बन्द गर्नुपर्छ, सेफ्टी क्याप कहाँ कहिले प्रयोग गर्ने, वासरको मुख्य भूमिका के रहन्छ, त्यसलाई कसरी चेन्ज गर्ने, यी कुराहरू हामीले प्राविधिक ज्ञान दिन्छौँ। त्यो ज्ञान दिँदै जाँदाखेरि एउटा उपभोक्ताले 60% सुरक्षा प्राप्त गर्छ त्यो शिक्षाबाट।
हजुर।
अब 40% त फेरि माथिबाट जोखिम छ। त्यो माथिको जोखिमलाई न्यूनीकरण गर्नको निम्ति विज्ञानले यस्तो किसिमको एउटा डिभाइस बनाएको छ, जुन डिभाइसले अटोमेटिक यसले सर्ट अफ गर्छ।
हजुर।
जस्तै रेगुलेटरमा अटोमेटिक सिस्टम हुँदैन, ओपन गर्ने बित्तिकै ग्यास सर जाने भएको कारणले गर्दाखेरि कुनै पनि बेला पाइप काटियो, फुत्कियो, चुँडियो अथवा मुसाले काट्यो भने त्यहाँ आगलागी भएर घटना घट्न सक्छ। तर त्यस्तो घटना धेरै घटिसकेपछि यस्तो डिभाइसको विकास भयो। यसमा जस्तो अटोमेटिक सिस्टम छ, कुनै कारणले पाइप फुत्कियो, काटियो, चुँड्यो भने यो डिभाइसले अटोमेटिक ग्यास सप्लाई बन्द गरिदिन्छ, जसले गर्दाखेरि पूर्ण रूपमा उसले सुरक्षा यो डिभाइसले प्रदान गर्यो।
हजुर।
अर्को कुरा, यसले ग्यास कति छ, कहिले सकिन्छ भन्ने कुरा मापन पनि गराउँछ होइन।
हजुर।
एउटा उपभोक्तालाई ग्यास सकिन लागेको पूर्व जानकारी पाउनु पनि राम्रै कुरा हो।
हजुर।
अर्को कुरा, घरमा ग्यास गनाइरहेको छ, उसलाई डर लागिरहेको छ, उसलाई कन्फर्म हुन मन लाग्यो भने यसले लिक परीक्षण पनि गर्न सकिन्छ। लिक काहीँ हो कि होइन भन्ने कुरा यसले पूर्व जानकारी दिने भएको कारणले गर्दाखेरि।
हुन्छ सर, यो विषयमा फेरि आउँला होइन, अलिकति मलाई बताइदिनुहोस्, जस्तो ग्यास चाहिँ कतापट्टि राख्दा उपयुक्त हुने रहेछ त? घरको जुन आम मानिसले हेर्दै गर्दाखेरि त्यो किचनमा कहाँ कुन साइडतिर राख्ने अथवा कति तलमाथि राख्ने भन्ने जस्तो हुन्छ?
ग्यासको सन्दर्भमा बोल्नु पर्दाखेरि तपाईँको सकभर त घर बाहिर राख्नु राम्रो मानिन्छ, भित्रभन्दा पनि।
हजुर।
ग्यासलाई कहिले पनि अँध्यारो कोठामा अनि गुम्मा ठाउँमा राख्नु हुँदैन। पर्याप्त मात्रामा भेन्टिलेसनको आवश्यक पर्छ। क्रस भेन्टिलेसन हुँदा अझ राम्रो। र जहिले पनि ग्यास सिलिन्डर प्रयोग गर्दाखेरि सिलिन्डर तल चुलो माथि हुन जरुरी छ।
हजुर।
कतिपय घरमा हामी सिलिन्डर माथि चुलो तल, त्यस्तो हुँदाखेरि के हुन्छ भन्दाखेरि हावाभन्दा ग्यास गह्रुङ्गो हुने भएको कारणले गर्दाखेरि त्यसको भाप तल आउँछ। तल आउँदाखेरि तपाईँको लिक भयो भने त्यसले छिटो आगोको स्रोत पायो भने छिटो बल्ने भएको कारणले गर्दाखेरि त्यसलाई जहिले पनि चुलो माथि सिलिन्डर तल राख्नुपर्छ।
हजुर। पर्छ।
र लम्बाइको हिसाबमा हेर्दाखेरि 1.5 मिटरभन्दा छोटो प्रयोग गर्नु पनि भएन, 3 मिटरभन्दा लामो प्रयोग गर्नु पनि भएन।
ए, 1.5 मिटर र 3 मिटरको बिचमा,
यदि कुनै 1.5 मिटर बिचमा यदि कुनै कारणवश तपाईँको
चुलोभन्दा 1.5 मिटर टाढा।
3 मिटर लामो 1.5 मिटर छोटो प्रयोग गर्नु भएन।
हो। हो।
त्यो किनभने कुनै कारणवश तपाईँको रेगुलेटर लिक भएर रेगुलेटर प्रेसर धान्नुअनुसार फुटिहाल्यो, आगो बलिहाल्यो भने रेगुलेटर बन्द गर्नुपर्छ। बन्द गर्दाखेरि तपाईँको आगोको बाफ कन्ट्रोल हुने भएको कारणले गर्दाखेरि रेगुलेटरलाई भेट्ने ठाउँमा अथवा रेगुलेटर बन्द गर्न सकिने ठाउँमा सिलिन्डरलाई प्रयोग गर्दाखेरि उपयुक्त मानिन्छ।
हजुर। यसमा चाहिँ जस्तो आम मानिसहरूले सचेतना अभियान भनौँ, जानकारी लिने कुराहरू हो यो। यो सिलिन्डरको विषयमा भनौँ न, यसको डेट हेर्ने चिजदेखि लिएर मानिसहरूलाई कमै थाहा हुन्छ कता के भन्ने कुरा होइन। यसको विषयमा चाहिँ कसरी बुझ्न सकिन्छ?
त्यसको सिलिन्डरमा जहिले पनि तिनवटा पत्ता हुन्छ त्यो माथिपट्टिमा।
हजुर। हजुर।
त्यो तिनवटा पत्ताको भित्रपट्टि सिलिन्डरको एक्सपायर डेट राखेको हुन्छ, पत्ताको भित्रपट्टि हुन्छ।
हजुर। ए।
आम जनतालाई त्यो कुरा थाहा हुँदैन।
हजुर।
भित्रपट्टि तपाईँको जहिले पनि सिलिन्डर रातो र निलो रङको हुन्छ र रातो रङको घरायसी प्रयोजनको लागि भनेर पठाइएको हुन्छ र त्यो घरायसी प्रयोजनको लागि होस् चाहे व्यावसायिक प्रयोजनको लागि होस्, तर तिनवटा पत्ता हुन्छ। कुनै कुनैमा चारवटा, तर अलमोस्ट हुने तिनवटा पत्ता।
तिनवटा। हजुर।
तिनवटा पत्ताको भित्रपट्टि सिलिन्डरको रातो रङ छ भने त्यो भित्रपट्टि पत्तामा एउटा फरक रङ हुन्छ, सिलिन्डरभन्दा फरक रङ हुन्छ, जसले एक्सपायर डेट देखाइरहेको हुन्छ।
हजुर।
त्यसमा तलपट्टि अङ्क राखेको हुन्छ, माथिपट्टि केही अल्फाबेट ABCD भनेर कोड गरेको हुन्छ।
हजुर।
तलको अङ्कले चाहिँ कुन सालसम्म प्रयोग गर्ने भन्ने कुरा साल देखाएको हुन्छ।
हजुर।
जस्तै तपाईँको 18 लेख्यो भने 18 भनेर बुझ्नु पऱ्यो, 16 भनेर लेख्यो 16 भनेर बुझ्नु पऱ्यो, 26 भनेर लेख्यो 26 भनेर बुझ्नु पऱ्यो।
18
यसरी एक्सपायर डेट, यसरी यदि 26 लेख्यो भने 26 सालसम्म भनेर बुझ्नु पऱ्यो, यदि 18 लेखेको छ भने 18 सालसम्म भनेर बुझ्नु पऱ्यो।
एक्सपायरी डेट है।
18 त गइसकेको छ, त्यो प्रयोग गर्नु भएन।
गइसक्यो, भएन।
अब 19को पनि जनवरी फेब्रुअरी मार्च यो पनि लगभग जान लागिसकेको छ, अब मार्चमा पनि लगभग प्रयोग गर्नु भएन।
हो। हो।
भनेपछि 19भन्दा माथिको हामीले प्रयोग गर्दा राम्रो मानिन्छ।
हजुर।
सिलिन्डरको म्याक्सिमम् आयु भनेको 10 इयर्स हुन्छ, मिनिमम 7 इयर्स हुन्छ।
हजुर।
अब हामीले 19देखि माथि 26, 27, 28, 29सम्मको प्रयोग गर्दा राम्रो मानिन्छ।
हजुर।
र अर्को कुरा त त्यसैको तलपट्टि फेरि ABCD भनेर कोड गरेको हुन्छ।
त्यसको अर्थ?
ए भनेको जनवरी फेब्रुअरी मार्च 3 महिना प्रयोग गर्नुहुन्छ भन्यो भने ए भनेर राखेको हुन्छ। ए लेख्ने बित्तिकै हामीले 3 महिना प्रयोग गर्नुहुन्छ भनेर बुझ्नु पऱ्यो। बी भन्ने बित्तिकै अप्रिल मे जुन 6 महिनासम्म प्रयोग गर्नुहुन्छ भनेर बुझ्नु पऱ्यो।
हो।
बीले 6 महिनालाई जनाउँछ।
हो।
अनि जुलाई अगस्त सेप्टेम्बर सी भन्ने बित्तिकै 9 महिना, 9 महिनासम्म प्रयोग गर्नुपर्छ भन्ने कुरो जनाउँछ।
हो। हो।
डी भनेको डिसेम्बर, मतलब 4 महिना, त्यो सालको 4 महिनासम्म प्रयोग गर्न सकिन्छ भन्ने कुरा भित्रको एबिसिडीले चाहिँ महिनालाई इन्डिकेट गरेको हुन्छ भने त्यो अङ्कले चाहिँ साललाई इन्डिकेट गरेको हुन्छ।
हो। हो। हजुर।
यसरी हामीले एक्सपायर डेट सिलिन्डरको भित्रपट्टि हेऱ्यो भने हामी थाहा पाउन सक्छौँ।
ए, थाहा पाउन सक्छौँ। हजुर। कतिपयले के हुन्छ भने सिलिन्डरभन्दा माथि विभिन्न सामानहरू राखिदिने होइन, यसले असर गर्छ गर्दैन? राख्ने पनि देखिन्छ नि।
तपाईँको प्रायःजसो घरमा सिलिन्डरमाथि सिलौटो राख्ने गरिन्छ होइन। अब सबभन्दा पहिला त अब नराख्नु नै पर्ने हो, किन त्यसलाई त्यो प्रेसर मेन्टेनमा चल्ने भएको कारणले गर्दाखेरि। तर पनि हामीले सबभन्दा पहिला सिलिन्डर ल्याउँदाखेरि त्यसको एक्सपायर डेट हेर्ने, त्यसको सिल जाँच्ने होइन, वासर ठिक छ छैन वासर हेर्ने यदि गऱ्यौँ भने त्यसमा धेरै हलुका चिजहरू राख्दा केही फरक नपर्ला, तर धेरै गह्रौँको चिजहरू चाहिँ राख्नु हुँदैन सर।
हजुर। मान्छेहरूलाई चासो, किनभने दैनिक उपभोग्य वस्तु हो, त्यो हिसाबमा चासो पनि हुन्छ, कतिपयलाई कम ज्ञान पनि हुन्छ। यसमा सिलिन्डरको कुरा, गुणस्तरीयता, एउटा त्यो रेगुलेटरको कुरा, पाइपको कुरा पनि त हुन्छ नि होइन? त्यसको गुणस्तरीयता पनि फरक फरक हुन्छ होला। कस्तो हुन्छ त्यस्तो विषयमा पनि थाहा होला तपाईँलाई?
त्यसको विषयमा तपाईँको अब नेपाल गुणस्तर मापदण्ड हामीले हेर्न जरुरी छ, त्यो टेस्टेड हो कि होइन त्यो प्रडक्ट।
हजुर
जस्तो आजभोलि सामान्यतः बजारमा प्लास्टिकको रबरको पाइप बढी प्रयोग भएको देखिन्छ, त्यसले गर्दा पनि दुर्घटना बढिरहेको अवस्था छ।
हजुर
तर धेरै प्लास्टिक र रबरको पाइपबाट धेरै दुर्घटना भइसकेपछि बजारमा त्यस्तो पाइप बिस्तारै बिस्तारै हटेर अहिले तपाईँको एनएस स्ट्यान्डर्ड अथवा आइएसआई स्ट्यान्डर्ड पाइपहरू बजारमा स्टिल वायरिङ आएको छ।
हजुर हजुर
हामीले स्टिल वायरिङ पाइप प्रयोग गर्न जरुरी छ। यदि हामीले स्टिल वायरिङ पाइप प्रयोग गर्छौँ भने मुसाले काट्दैन त्यसलाई, तातो भाँडा कुनै कारणवश त्यहाँ पाइप पऱ्यो भने त्यो पोलिँदैन, कुनै कारण झ्याइँ झुइँ परेको परिकारहरू पकाउँदाखेरि तेल उछिटिने गर्छ, तेल उछिटेर पाइपमा पऱ्यो भने पनि त्यो पाइप पोलिँदैन। त्यस्तो खालको बजारमा आएको छ, त्यो प्रयोग गर्नुपर्छ।
हजुर
र त्यो प्रयोग गर्दा पनि एनएस अथवा आइएसआई भएको हामीले हेर्नु पर्यो।
हजुर हजुर
अर्को कुरा रेगुलेटर पनि एनएस भएको हामीले प्रयोग गर्दाखेरि धेरै राम्रो मानिन्छ। त्यसको बाहिरपट्टि एनएस स्ट्यान्डर्ड भनेर लेखेको हुन्छ, त्यो प्रयोग गर्दा राम्रो मानिन्छ।
राम्रो हुन्छ।
हजुर सर।
तपाईँहरूले देखाएको यो ल्याएको प्रोडक्ट छ, यो चाहिँ खास बनेको कता इन्डियाकै कता?
यो बनेको खास यो अस्ट्रेलियन टेक्नोलोजी हो।
हजुर
यसको अहिले कोलाबोरेसन बेङ्गलोरमा पेन्नी इन्डस्ट्रीमा हुन्छ। यो चाहिँ यसको चाहिँ हामीले 3 वर्षको रिप्लेसमेन्ट वारेन्टी दिन्छौँ र यसको लाइफ साइकल यसको साइन्सले भनेको छ 25 इयर्स हामीले प्रयोग गर्न सक्छौँ।
हजुर हजुर। 25 वर्षसम्म प्रयोग गर्न सकियो।
यसको चाहिँ यो भइसकेपछि रेगुलेटर अन अफ गर्नुपर्ने पनि नपर्ने भएको कारणले गर्दाखेरि यसले रेगुलेटरको आयु पनि बढाइदिने भयो होइन।
हजुर
र कुनै कारणवश पाइप फुत्क्यो काट्यो भने यसले अटोमेटिक सटडाउन गर्छ, जसले पूर्ण रूपमा सुरक्षा हुनुबाट यसलाई बचाउँछ।
हजुर। यो दुईटा देखिरहेका छौँ हामीले, यसको खास काम भिन्नता के के हो?
यसको यो चाहिँ यसलाई हाई प्रेसर भनिन्छ, जो तपाईँको होटल रेस्टुरेन्टमा अनि मासु पसलहरूमा, सुन पसलहरूमा यो प्रयोग गर्न सकिन्छ, जसमा रेगुलेटरको हाई प्रेसरको रेगुलेटर अलिक फरक हुन्छ, बढी प्रेसर चाहिने भएको कारणले गर्दाखेरि यो हाई प्रेसर प्रोडक्ट भनिन्छ यसलाई चाहिँ होइन। यो चाहिँ त्यो ठाउँमा प्रयोग हुन्छ। यो चाहिँ हाम्रो घरेलु घरमा हाम्रो 2 मुखे 3 मुखे जुन चुल्हा हुन्छन् त्यो चुलोमा चाहिँ हामीले यो प्रयोग गर्न सक्छौँ।
हजुर। ए
यसको यो डोमेस्टिक रेगुलेटर फरक हुन्छ, हाई प्रेसर रेगुलेटर फरक हुन्छ।
हजुर
हाई प्रेसरको लागि यो प्रयोग गर्न सकिन्छ, लो प्रेसरको लागि यो प्रयोग गर्न सकिन्छ, जो हाम्रो जनरली घरमा लो प्रेसर नै प्रयोग हुन्छ खाना पकाउनको लागि।
हजुर हजुर। हो, ग्यास कति छ, सकिँदैछ भन्ने पनि यसले जानकारी गराउँदैछ होइन?
ग्यास कति छ, कहिले सकिन्छ, यसले मापन गराउँछ।
हजुर
यो लगाइसकेपछि कुनै कारणवश पाइप फुत्कियो, काटियो, चुँडियो भने पनि यसले बन्द गर्छ। प्राकृतिक प्रकोप भुइँचालो आउँदा पनि सिलिन्डर हल्लियो, कुनै कारणवश सिलिन्डर र चुल्हा बिचबाट छुट्यो भने त्यो बेलामा त रेगुलेटर त अटोमेटिक बन्द गर्दैन, ग्यास त आक्वाई गर्छ। भनेपछि अर्को विनाश भनेको आगलागी हुने हो, अर्को प्रकोप भनेको। तर त्यस्तो अवस्थामा पनि यदि यो डिभाइस यदि जडान कसैले गरेको छ भने भुइँचालो आउँदा पाइप फुत्कियो, काटियो, चुँडियो, हल्लिएर छुट एकतिर, चुलो एकतिर, सिलिन्डर एकतिर हुँदा पनि यसले अटोमेटिक बन्द गर्ने भएको कारणले गर्दाखेरि हुन सक्ने तपाईँको जोखिमलाई पनि यसले न्यूनीकरण गर्छ। त्यस्तो खालको यो डिभाइस हो। यो चाहिँ तपाईँको 100% नै हो, किन भन्दा यसमा अटोमेटिक सिस्टम छ। साइन्सले त्यसरी नै यो डेभलप गरेको यो प्रविधि। अब यसमा तपाईँको यसमा चारवटा विशेषता एड गरेको छ। पहिलो विशेषता ग्यास कति छ, कहिले सकिन्छ त्यो देखाउँछ। दोस्रो पाइप फुत्क्यो, काट्यो, चुँड्यो यसले बन्द गर्छ। अर्को कुरा तपाईँको लिक परीक्षण पनि गर्न सकियो। जस्तो कुनै कारणले लिक छ कि छैन भन्ने कुरो थाहा पाउनलाई त हाम्रो नाक मात्रै हो ग्यासमा त, गन्दा तिखो गन्दा आएपछि हामी ग्यास लिक छ भनेर हामी सावधानी अपनाउने हो। तर यसले लिक छ कि छैन भन्ने कुरो पहिले परीक्षण गर्न सक्ने भएको कारणले गर्दा हुन सक्ने भविष्यमा जोखिमलाई पनि यसले न्यूनीकरण गर्छ। त्यस कारणले यो 100% नै सेफ्टी मानिन्छ।
लिक छ कि छैन भनेर कसरी थाहा पाउने?
त्यसको लागि हामीले के गर्नु पर्यो भने तपाईँको यो ओपन गरेका हुन्छौँ, त्यसमा 2-3 पटक यसलाई थिच्छौँ हामीले।
हजुर,
थिचेपछि त्यो काँटा एउटा छ, त्यो माथिल्लो भागमा पुग्छ।
पुग्छ।
त्यो माथिल्लो भागमा पुगिसकेपछि हामीले 1 मिनट यसलाई बन्द गरिदिने। यदि त्यो माथिल्लो भागमा पुगेको काँटा यदि तल झर्दै गयो यसलाई बन्द गर्दाखेरि भने यसले लिक छ भन्ने कुरा कहीँ देखाएको हो।
हजुर,
यदि यसलाई बन्द गर्दाखेरि काँटा जहाँको त्यहीँ छ भने लिक छैन भन्ने कुरा यसले जनाउँछ। यसरी हामी सामान्य लिक छ कि छैन भन्ने कुरा, कहीँबाट ग्यास चुहेको छ कि छैन भन्ने कुरा पनि हामीले पूर्व जानकारी लिन सक्छौँ।
ए त्यसरी थाहा पाउने। हजुर, यो अहिले नेपाली बजारमा उपलब्ध छ कि छैन?
नेपाली बजारमा यसको हामीले आधिकारिक विक्रेता भनेको नेपालको लागि हामी नै हो, अग्निसेफ नेपाल हो।
हजुर
अहिले बजारमा यो ग्यास पसल, यो भाँडा पसलमा यो उपलब्ध छैन।
हजुर
किन छैन भने हामीले एउटा चेतना दिइसकेपछि मात्र यो प्रविधि उपलब्ध गराउँछौँ।
हजुर
यदि कसैलाई यो प्रविधि मलाई चाहियो भन्न यदि चेतना नदिकन यो प्रविधि हामी दिँदैनौँ।
हजुर
जसको लागि सबभन्दा पहिला ठुलो हाम्रो शिक्षा हो। शिक्षा नै सुरक्षा भनेर हामीले प्रोग्राम लन्च गरेका छौँ। त्यो प्रोग्रामको साथै इच्छुक हुनेलाई यो प्रविधि पनि हामी उपलब्ध गराउँछौँ। र यसरी हामीले शिक्षा 60% अनि यसले 40% सुरक्षा दिने भएकोले 100% ग्यासबाट दुर्घटना रोकथामको लागि हामीले यो प्रविधि दिएका छौँ।
हजुर। यसको मूल्य के छ बजारको?
यसको चाहिँ बजारको मूल्य यसको चाहिँ हामीले एमआरपी यसको 5550 निर्धारण गरेका छौँ। तर कतिपय संस्थागत कार्यक्रम गर्दाखेरि धेरै भोल्युममा हामीले प्रयोग गर्छौँ भनेर आवाज उठिसकेपछि हामीले 550 रुपियाँ डिस्काउन्ट गरेर यसलाई हामीले 5000मा दिएका छौँ।
हजुर, अर्काको मूल्य पनि त्यही हो?
यसको चाहिँ 6000 पर्छ। यो चाहिँ हाई प्रेसर हो, यो कमर्सियल हो।
ए हजुर हजुर, बढी युज हुने भएकाले यसलाई होइन।
यसको चाहिँ बढी हजुर हजुर सर, हजुर हजुर
अब यो 3 वर्ष चाहिँ तपाईँहरूले चेन्ज पनि गरिदिनु हुने भयो होइन त?
रिप्लेसमेन्ट फुल ग्यारेन्टी नै हो सर।
फुल ग्यारेन्टी भयो। हजुर, तर यो निर्माण गर्दै गर्दा यसको आयु चाहिँ वास्तवमा भन्ने हो भने 25 वर्षसम्म युज गर्न सकिन्छ भन्ने देखियो।
अब एउटा कुरा हामी के बुझौँ भने हुन त मान्छेलाई 5000 रुपियाँ धेरै जस्तो लाग्न सक्छ, तर केही नहुँदा धेरै हो। कुनै कारणवश घरमा आगलागी भयो भने 5000ले हुनेवाला केही पनि छैन। उसको करोडौँको घर छ, त्यसमा अमूल्य जीवन छ, त्यसमा त्यो घरमा परिवार छ।
हजुर
कुनै कारणवश ग्यास ब्लास्ट भएर घटना घट्यो भने 5000ले केही पनि आउँदैन।
हजुर
यसरी मान्छेले आफ्नो मानसिकता चेन्ज गर्यो भने यो 5000 ठुलो कुरा होइन। तर यसरी मान्छेले मानसिकता चेन्ज गर्न पैसालाई मात्र हेऱ्यो भने ठुलो लाग्न सक्छ। भोलि कुनै घटना घटिसकेपछि त्यो 5000ले केही हुने छैन। त्यो कारणले म के भन्छु भने आम जनताहरूलाई होस भनेको स्वर्ग हो, बेहोस भनेको नर्क हो। यदि हामीले कुनै पनि काम बेहोसी गर्छौँ भने हामी नर्कमा छौँ। कुनै पनि बेला जो कोहीलाई जे पनि हुनसक्छ, तर हामी होसियारका साथ सावधानीका साथ कुनै पनि काम गर्छौँ भने स्वर्ग यहीँ छ। त्यो कारणले यो भनेको जोसँग चेतना छ, जोसँग होस छ, जसले सावधानी चाहन्छ उसले प्रयोग गर्ने हो। पैसा ठुलो कुरा होइन, पैसाले त हामीलाई कमाउने होइन, पैसालाई त हामीले कमाउने हो। त्यसरी हाम्रो एउटा मानसिकता चेन्ज भयो भने यो 5000 ठुलो कुरा होइन।
हजुर।
जस्तै अब एउटा घटनै घट्यो, माओवादी सभासद रामकुमार यादवको 2068 सालमा ग्यास दुर्घटनाबाट मृत्यु भयो। त्यतिखेर सनसनीपूर्ण समाचार बन्यो, सिन्डरकी बम, त्यतिखेर प्रकरणै बन्यो। तर घटना त घटिगयो, मर्न त मरिगयो भनिसकेपछि कसैलाई त्यहाँ घटना भएको छ भने अरूलाई पनि नहोला भन्न सकिन्न। त्यो कारणले होसियारपूर्वक सावधानी आफैले अपनाउनुपर्छ।
तपाईँहरू यही अभियानमा हुनुहुन्छ, वास्तवमा नेपालमा चाहिँ के रहेछ दुर्घटनाको क्रम कस्तो छ? यो ग्यास दुर्घटना मासिक वार्षिक कस्तो हुँदो रहेछ?
अब इन्डियाको एउटा रिपोर्टले के भन्छ, इन्डियामा प्रत्येक 18 घन्टामा ठुलो ठुलो ग्यास सिलिन्डरबाट घटना हुन्छ भन्छ। तर नेपालमा अहिलेसम्म यसरी नै यति नै घटना भएको भन्ने कुरा अहिलेसम्म कुनै तथ्याङ्क देखिँदैन।
हजुर हजुर,
जहाँ जसलाई पर्यो पर्यो, क्षतिपूर्ति दिने अनि त्यो घटनालाई त्यत्तिकै साम्य बनाइन्छ। तर पनि विकराल रूपमा ग्यास दुर्घटना बढिरहेको अवस्था छ। किनभने गाउँघरमा दाउरा पर्याप्त मात्रा हुँदाहुँदै पनि मान्छेलाई छिटो छरितोको लागि, सहजको लागि पनि ग्यास सिलिन्डर प्रयोग गरिरहेको छ, तर ज्ञान बिना।
प्रयोगकर्ता बढेपछि।
भनेपछि मलाई के लाग्छ भने जसरी ग्यास दिनदिनै प्रयोगकर्ता बढिरहेको छ त्यति नै जोखिम पनि बढिरहेको छ। यदि हामीले बेलामै चेतना दिने होइन भने धेरै घटना हुन सक्ने सम्भावना चाहिँ रहन्छ।
अब तपाईँहरूले अग्निसेफ नेपाल भनेर जुन कन्सेप्टका साथमा आजभन्दा 8-9 वर्ष अगाडि सुरु गर्नुभयो नि, खास के कारणले चाहिँ तपाईँहरू उत्प्रेरित हुनुभयो यो कामको लागि, यो संस्थामा अगाडि बढ्नको लागि?
अब हामीले यो जब यो माओवादी सभासद रामकुमार यादवको जुन घटना घट्यो त्यसपछि विजेश्वरीमा 2 बालबालिकासहित एउटा महिलाको मृत्यु भयो ग्यासबाट। अनि हामीले प्रत्यक्ष हामी फिल्डमा गयौँ, भिजिट गऱ्यौँ।
घटना हुनुको मुख्य कारण के भन्ने हामीले त्यहाँ अध्ययन गऱ्यौँ। अध्ययन गरेपछि धेरै कमी कमजोरीहरू प्रयोगकर्तामा पनि भेटाइयो, विक्रेतामा पनि भेटाइयो। विक्रेतामा पनि अब यसरी प्रयोग गर, यसरी प्रयोग गर्दा सुरक्षा अपनाउन सकिन्छ भन्ने कुरो ज्ञान नदिने, अनि त्यसपछि प्रयोगकर्ताले पनि यसरी प्रयोग गर्नुपर्छ, सुरक्षाको उपाय यो हो भन्ने कुरो नअपनाउने गर्दाखेरि त्यस्तो घटना घटेको देखिसकेपछि यो घटना हुनुको त धेरै मानवीय क्षति हुनुभन्दा धेरै ठुलो कुरा हो होइन। मानवीय क्षति हुनु हुँदैन, कसै कोही पनि जलेर मर्नु हुँदैन भन्ने लागिसकेपछि यो विषयमा चेतनामूलक कार्यक्रम चलाउन त भन्ने हामीले लागिसकेपछि हामीले यो कम्पनी खडा गऱ्यौँ। खडा गरेर धेरै नेपाल सरकारको धेरै सरकारी निकायहरूमा, गैर सरकारी निकायहरूमा, स्कुलमा शिक्षकहरूलाई, कलेजमा प्राध्यापकहरूलाई, हस्पिटलमा डाक्टर नर्सहरूलाई हामीले चेतनामूलक कार्यक्रम दिइरहेका छौँ, जुन कार्यक्रमले धेरै फलदायी पनि भएको देखिएको छ सर।
एकदमै। अब आगामी दिनमा तपाईँहरूको यो संस्थाको के छ उद्देश्य?
आगामी दिनमा हामीले आम प्रयोगकर्ताको होइन, अब घर घरमा त पुग्न सक्ने सम्भव छैन, तर समूह समूहमा होइन, संस्थाहरूमा हामीले कार्यक्रम दिने लक्ष्य छ। यो कार्यक्रम हाम्रो निःशुल्क हो। शिक्षा चाहिँ जो कोहीले पनि लिन सक्नुहुन्छ, त्यसमा कुनै शुल्क लाग्दैन। र आगामी दिनमा हामी 62 लाख जुन ग्यास प्रयोगकर्ताहरू छ हामी नेपालमा, त्यहाँसम्म पुग्ने हाम्रो लक्ष्य छ।
नेपालमा
हेर्दै जाउँ कहाँसम्म पुगिन्छ।
त्यो हुँदाखेरि त वास्तवमा तपाईँहरूले सचेतना अभियान पनि दिँदै हुनुहुन्छ, यसको बिक्री वितरण चाहिँ कतिको छ? त्यही कार्यक्रमहरूमा जम्मा हुने त दिग्गज ठाउँमै गएर तपाईँहरूले दिग्गज वर्गकै बिचमा दिइरहनु पनि भएको होला, आम सर्वसाधारणको बिचमा पनि दिइरहनु भएको होला। यो सुन्ने र फर्किने मात्रै छ कि यसको बिक्री पनि राम्रै के हुँदैछ?
होइन, मैले अघि नै पनि तपाईँलाई कुरा गरिसकेँ यो विषयमा।
हजुर
तपाईँको जसले बुझ्छ सुरक्षाको बारेमा होइन, उसले त यो चिज प्रयोग गरिहाल्छ। अब कतिपय नेपालमा प्रयोग गर्न चाहँदा चाहँदा पनि प्रयोग गर्न नसक्ने अवस्था पनि छ होइन। अब त्यो प्रयोग गर्न नचाहनेको लागि हामीले शिक्षा निःशुल्कमा दिएका छौँ।
हजुर।
जुन शिक्षाबाट पनि रेगुलेटर बन्द गर्नुपर्छ भन्ने ज्ञान पाएर रेगुलेटर बन्द गरेको छ, त्यो पनि एउटा सुरक्षा हुनु हो। लगायत सेफ्टी क्याप, वासरको बारेमा एक्सपायरी डेट हेर्न जान्छ, त्यो पनि सुरक्षा हुनु हो। र यो प्रयोग गर्दा त झन् 100% सुरक्षा नै भयो। यो प्रयोग नगर्दा पनि शिक्षाबाट नै हामीले सुरक्षा प्रदान गर्ने प्रयास गरेका छौँ।
अब यसको तपाईँहरू भनौँ न, तपाईँहरूको अग्निसेफ नेपाल मार्फत मात्रै यो उपलब्ध छ भनेपछि अब बजारमा चाहिँ सर्वसुलभता कहिले हुन्छ होला?
बजारमा हामीले सर्वसुलभताको लागि प्रयास गरिरहेका छौँ। मेन अब ग्यास डिपो, जसले यो चिजलाई डिपोहरूले बुझ्न जरुरी छ। हामीले धेरै डिपोहरूमा पनि यो विषय, यो चिज यस्तो हो, यो चिजलाई यसरी हामीले बुझाउनुपर्छ भनेर हामीले भनिरहेका छौँ। केही डिपोहरूले चासो पनि दिनुभएको छ। बाँकी अरू हामीले अवेरनेस गराउँदै जनताहरूलाई बुझाइरहेका छौँ। होला भविष्यमा हामीले अब भाँडा पसल, ग्यास पसलमा पनि यसलाई वितरण एउटा डिपो वितरण केन्द्र बनाउने पनि हाम्रो लक्ष्य छ। हामी त्यसको लागि अगाडि बढिरहेका छौँ।
हजुर। अहिले सरदर चाहिँ तपाईँहरूको मासिक वार्षिक रूपमा यो कति जति बिक्री भइरहेको छ? कार्यक्रम अनुसार हुन्छ होला हुन त
मासिक हाम्रो लगभग 300 पिस, 500 पिस जति मासिक हाम्रो सेल्स भइरहेछ।
सेल्स हुन्छ है।
हजुर।
तपाईँहरूको सेल्स गर्ने कुनै अफिस छ कि होइन, अथवा त्यस्तै कार्यक्रमहरूमा लगेर मात्रै गर्ने?
अनि हाम्रो अफिस चाहिँ यहीँ हो अहिले।
हजुर
हामी चाहिँ प्रायः जसो यो अवेरनेस पछि हामीले यो प्रडक्ट वितरण गर्छौँ।
हजुर
प्रायः जसो हाम्रो मासमै जाने भएको कारणले गर्दाखेरि हामीले होम डेलिभरी पनि दिन्छौँ, अथवा कुनै सङ्घ संस्थाले कार्यक्रम चलाइदिनु भनेपछि त्यहाँ गएर कार्यक्रम चलाएर वहीँबाट त्यहाँबाट पनि उहाँले खरिद गर्नुहुन्छ।
हजुर। अब कतिपय मानिसहरूलाई यो चासो हुनसक्छ, कतिपयलाई आवश्यकताको महसुस हुनसक्छ। तपाईँहरूको के छ, कसरी कन्ट्याक्ट गर्ने, होम डेलिभरीको व्यवस्था कस्तो छ, कति शुल्क लाग्छ, के छ?
होइन, हाम्रो होम डेलिभरीमा कुनै शुल्क लाग्दैन, निःशुल्क छ। कार्यक्रम हेरिसकेपछि कसैले लान चाहेको खण्डमा हामीले इन्स्टल गर्ने तरिका त्यही सिकाउँछौँ।
हजुर।
अब सिकेको कुरा बिर्सिनु भयो घरमा गएर भने हामीलाई फोन गर्नुभयो भने हामी घरमै गएर उहाँहरूलाई सुरक्षा सम्बन्धी एलपिजीबाट कसरी जोगिने भनेर काउन्सिलिङ पनि गरिदिन्छौँ, जसको हामी पैसा लिँदैनौँ। र आधा घन्टा एक घन्टा जति समय लागे पनि इन्स्टल गर्ने तरिका सिकाइदिन्छौँ होइन। सिकाएर उहाँहरूसँगै उहाँको सबै सदस्यहरूलाई सिकाएर नै हामी जोडेर एउटा पछि पनि जोड्न सक्ने बनाउँछौँ हामीले।
एकदमै हुन्छ। महत्त्वपूर्ण समय दिनुभयो। कतिपयलाई भन्दा पनि प्राय जसोलाई होइन, जसले गृहिणीहरूलाई अझ त यो त विशेष गरी होइन, गृहिणी लगायत भनौँ किचनमा काम गर्ने चासो राख्नेहरू सबैलाई नै यो महत्त्वपूर्ण अन्तर्वार्ता पक्कै पनि भयो। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धन्यवाद छ।
Thank you sir. म अन्तिममा के भन्न चाहन्छु भने नेपालमा ग्यास प्रयोग सम्बन्धी कुनै ज्ञान कुनै पनि संस्थाले दिने गरेको छैन। एउटै मात्र संस्था छ अग्निसेफ नेपाल, जसले गुणस्तरीय शिक्षा प्रदान गरेर आइरहेको छ। यदि यहाँहरू पनि यहाँहरूको समूह कुनै टोलमा यो शिक्षाको जरुरत यदि लाग्यो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी निःशुल्कमा आएर कार्यक्रम चलाइदिन्छौँ र हाम्रो उद्देश्य पनि दुर्घटना हुन नदिनु, पहिले अपनाउनु सावधानी, आपत्ति विपत्ति आउन नदिनु, यसैमा छ बुद्धिमानी भन्ने हाम्रो एउटा स्लोगन रहेको छ। सुरक्षित हुनुहोस्, सुरक्षित रहनुहोस् भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।